सर्वोच्च अदालतको दीपकराज जोशी र चोलेन्द्र शमशेर जबराको इजलासले धुवाँ धुलो प्रदूषण नियन्त्रणका सम्बन्धमा परमादेश गरेको छ। वातावरणीय विकास तथा संरक्षण कानून मञ्चको तर्फबाट अधिवक्ता पदम बहादुर श्रेष्ठले दर्ता गर्नुभएको परमादेश मुद्दाको फैसला गर्दै आइतबारको इजलासले परमादेश जारी गरेको हो। निवेदक श्रेष्ठले गएको वर्ष माघ 10 गते काठमाडौँ उपत्यकाभित्र कुनै पनि निर्माण कार्य गर्दा धुलो धुवाँ नियन्त्रण गरेर मात्र आयोजना सञ्चालन गर्न गराउन विभिन्न किसिमको निर्माण कार्यबाट उत्सर्जन भएको माटो, फोहोर मैला कार्यस्थलमा वा बाटो तथा सडकमा छाडेका कारणले अवरोध पुग्नुको साथै वातावरणमा समेत प्रदूषण हुने भएकाले तत्कालै सो फोहोर मैला हटाई सडक सदैव सफा राख्नु भन्ने विपक्षीको नाममा परमादेश जारी माग गर्नुभएको थियो।
यो मुद्दाको चाहिँ यो के महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि अहिले भइरहेको जुन धुलो र धुवाको कारणले जनमानसलाई स्वास्थ्यमा ठुलो असर पारेको छ, जसको कारणले भोलि क्यान्सरसम्म हुने अवस्था र दिनानुदिन मान्छे चाहिँ रोगी बन्दै गएको र नेपालको संविधानको धारा 30 ले पनि स्वच्छ वातावरणमा बाँच्न पाउने हकलाई स्थापित गरेको र त्यस्तो कानुनी व्यवस्था हुँदाहुँदै पनि सरकारले उपयुक्त किसिमको कदम नचालेको अथवा सरकारको निकायहरू छन् त्यो निकायहरूले उपयुक्त कदम नचालेको, त्यो नचालेको कारणले गर्दाखेरि चाहिँ जनस्वास्थ्यमा पर्न गएको असरलाई संविधान अन्तर्गत चाहिँ सर्वोच्च अदालतमा चाहिँ रिट दर्ता गरेको हो।
त्यस्तै सवारी साधनले बाटो प्रयोग गर्ने क्रममा बाटोमा जम्मा भएको फोहोर मैला सवारी साधनबाट निस्कने प्रदूषित धुवाँमा मिसिने भएकाले स्वच्छ वातावरण कायम नभई दूषित हुन गएकाले नेपाल सरकारले राजपत्र जारी गरेको वायुको गुणस्तर सम्बन्धी राष्ट्रिय मापदण्ड 2069 र नेपाल सवारी प्रदूषण मापदण्ड 2069 अनुसार वातावरण संरक्षणको कार्य गर्न गराउन विपक्षीहरूको नाममा परमादेश जारी गर्न माग गरिएको थियो। नागरिकको स्वच्छ र स्वास्थ्य वातावरणमा बाँच्न पाउने अधिकारलाई तत्कालै संरक्षण गर्न, निर्माण भइरहेका आयोजनालाई अनुगमन गर्न र निर्माण कार्यका कारण हावामा धुलो मिसिने कार्य रोकेर उचित वातावरण तयार गर्न निवेदकले माग गरेका थिए। अधिवक्ता श्रेष्ठले निवेदनमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, संघीय मामिला तथा स्थानीय विकास मन्त्रालय सहितका 6वटा मन्त्रालय, काठमाडौँ र ललितपुर महानगरपालिकासँगै भक्तपुर नगरपालिका लगायतका 18वटा निकायलाई विपक्षी बनाउनु भएको छ। यसरी विपक्षी बनाइएका मन्त्रालयहरूमा स्थानीय सहित जनसङ्ख्या तथा वातावरण, सहरी विकास, भौतिक पूर्वाधार तथा यातायात र खानेपानी तथा सरसफाई मन्त्रालय छन्। व्यवस्थापिका संसदको वातावरण संरक्षण समिति, सडक विभाग, फोहोर मैला व्यवस्थापन प्राविधिक सहयोग केन्द्र, काठमाडौँ उपत्यका विकास प्राधिकरण, खानेपानी तथा ढल निकास विभागलाई पनि विपक्षी बनाइएको छ। खानेपानी व्यवस्थापनसँग सम्बन्धित मेलम्ची खानेपानी विकास समिति र काठमाडौँ उपत्यका खानेपानी लिमिटेड पनि विपक्षी बनाइएका कार्यालयहरू हुन्। यी निकायले विकासका काम गर्दा धुवाँ धुलो नियन्त्रणका विधि नअपनाएका कारण नागरिकलाई शास्ति भएको, जनजीवन कष्टकर भएको, व्यापार व्यवसाय सञ्चालन गर्न कठिनाई भएको निवेदकको जिकिर छ। यस मुद्दामा 2073 माघ 17 गते डाक्टर आनन्द मोहन भट्टराईको एकल इजलासले निवेदकको माग बमोजिम काम गर्न विपक्षका नाममा अन्तरिम आदेश र मुद्दालाई अग्रा।